गैर प्राज्ञिक माग राखेर विश्वविद्यालय सदैव बन्धक बन्नु हुँदैन। विश्वविद्यालय प्राज्ञिक बन्नुपर्छ, विश्वविद्यालय सेन्टर फर एक्सलेन्सी बन्नुपर्छ, विश्वविद्यालय सेन्टर फर गुण्डागर्दी र सेन्टर फर अराजकता बन्न दिनु हुँदैन भन्ने अनेरास्ववियुको उद्घोष रहेको छ र त्यो उद्घोष पुरा गर्नको निमित्त हामी 3 दिनबाट नियमित रूपमा यहाँ विश्वविद्यालयमा खबरदारी गर्न आइरहेका छौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, विश्वविद्यालयका प्राज्ञिक जगतमा बस्नुभएका प्राध्यापक सरहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूका माग विद्यार्थीहरूलाई पनि लाज लाग्ने खालको माग राखेर विद्यालय बन्धक नबनाउनुहोस्। नेविसंघको नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि विश्वविद्यालयलाई बन्धक बन्नबाट नेविसंघको नेतृत्वले महसुस गरेको छ, विश्वविद्यालयलाई खुला राखेको छ। अनेरास्ववियु कदापि साथीहरूसँग लडाइँ भिडाइ गरेर विश्वविद्यालयलाई सदैव बन्धक बनाउनु पक्षमा अनेरास्ववियु छैन। हामी विश्वविद्यालयलाई सुधार्न, विश्वविद्यालयको प्राज्ञिक मर्यादालाई कायम गर्न सबै सङ्गठनहरूसँग हार्दिकता र हातेमालो गर्न अनेरास्ववियु तयार छ। तर विश्वविद्यालय र यस्ता शैक्षिक क्याम्पसहरूलाई सदैव बन्धक राख्ने प्रयत्न को कसैबाट भयो भने अनेरास्ववियु फेरि पनि विश्वविद्यालय सुधारेर विश्वविद्यालयलाई प्राज्ञिक वातावरण बनाउन फेरि पनि यस्ता कार्यमा अगाडि आउनेछ। साथीहरू जसरी यहाँ सहभागी हुनुभयो, म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अनेरास्ववियुका नेता कार्यकर्ताहरू, विश्वविद्यालयका पदाधिकारी लगायत कुनै पनि विश्वविद्यालयका दलालहरूसँग बन्द कोठामा साँठगाँठ गर्ने अभियानमा कोही विद्यार्थी नेताहरू हाम्रा नेताहरू जोडिनुहुन्न। अन्य सङ्गठनका नेता कार्यकर्ता साथीहरू यदि त्यो खेलमा लाग्नु भएको छ भने अनेरास्ववियु त्यसको भण्डाफोरमा लाग्नेछ। हामी विश्वविद्यालयका भिसी सरलाई पनि भन्न चाहन्छौँ, विश्वविद्यालयका सबै गतिविधिहरू पारदर्शी बनाउनुहोस्। विश्वविद्यालय भिसी, रेक्टर, रजिस्ट्रारका गोप्य कोठाहरू भत्काएर विश्वविद्यालयका कामहरूलाई अगाडि बढाउने कुराको साथ थालनी गर्नुहोस्। अनेरास्ववियु सदैव तपाईँहरूको साथ र सहयोगमा हुनेछ। सबै मिलेर यो विश्वविद्यालय सुधार्ने अभियानमा हामी जुट्ने छौँ। अनेरास्ववियु त्यो अभियानमा सदैव जुट्ने छ। विश्वविद्यालयका डेलिभरी सिस्टमहरू विद्यार्थीलाई मार पर्ने खालका हुनु भएन। विश्वविद्यालयका डेलिभरी सिस्टमहरू चुस्त र सहज बनाउने कुरामा विश्वविद्यालयले निर्णय गरोस्। अनेरास्ववियु विश्वविद्यालय सुधार्ने अभियानमा सदैव सहयोगी बन्न तयार छ। साथीहरू जसरी उपस्थित भएर आज तपाईँहरू जुट्नुभयो, हामी भन्न चाहन्छौँ, हामी सबै सङ्घ संगठन र सरकारवालासँग रचनात्मक प्रतिस्पर्धा गर्न अनेरास्ववियु सदैव तयार छ। यदि अनेरास्ववियुलाई कमी कमजोरी कसैले सोध्छ भने जस्तो सुकै प्रतिवाद गर्न पनि अनेरास्ववियु पछाडि हट्ने छैन। हामीसँग मित्रवत व्यवहार गर्नेलाई हामी गुलाबको फुल लिएर स्वागत गर्न तयार छौँ। होइन, अनेरास्ववियुलाई धाक र धम्की र आक्रमणबाट कसैले तर्साउने कोसिस गरेको छ भने समय लिएर रिङभित्र बसेर भिड्न यो अनेरास्ववियु सदैव तयार छ। यो चेतावनी पनि यहाँबाट दिन चाहन्छौँ र यो विश्वविद्यालयलाई सुधार्ने अभियानमा सबैको सहयोग होस् भन्ने अपेक्षासहित साथीहरू सबैलाई यो अनेरास्ववियुको अभियानमा सहयोग गर्नुहुने प्राध्यापक, कर्मचारी, विद्यार्थी लगायत आन्दोलनमा सहभागी भएर विश्वविद्यालय सुधार्ने अभियानमा सरिक हुनुभएका सम्पूर्ण सरकारवाला पक्षलाई अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।